The Lecture Series.
नमस्कार, म काशीराज पाण्डे। म यस विश्वविद्यालयमा अङ्ग्रेजी विषय विगत 22 वर्षदेखि पढाउँदै आएको छु र आज तपाईँहरूको यो सेसनमा मृत्यु जस्तो गहन विषयमा बोल्न पाउँदा म आफूलाई आभारी ठानेको छु र यो सुरु गर्न मैले गइरहेको छु र यसमा चाहिँ मैले 4 लाइन लेखेको अङ्ग्रेजी उसबाट सुरु गर्छु। Do not fear the final night, tracing our own end will never learn the art of living with an open mind, facing it soft and bright. यो सेसन चाहिँ मैले यो मृत्युको अर्थ खोज्ने यात्राको रूपमा लिएको छु र यसमा सबैलाई स्वागत छ। र यसमा कुनै मैले चाहिँ मृत्युलाई चाहिँ यो भयङ्कर पीडादायी चिजबाट नबुझेर मैले यसलाई चाहिँ कसरी सहज तरिकाले पीडारहित मृत्युलाई कसरी लिन सकिन्छ, कसरी लिनुपर्छ भनेर विगत केही वर्षदेखि मैले यसै विषयमा लेख्दै आइरहेको हुनाले यसको बारेमा डिटेलमा म पछि बताउँछु। र म आफ्नो अर्को एउटा नेपाली सन्दर्भमा अस्ति भर्खरै करिब 2 महिना जति पहिला मैले मेरो एकजना डाइङ पेसेन्ट, मेरो एकजना साथीलाई भेट्न जानुभन्दा पहिला उहाँको घरमा गएँ म र त्यहाँपछि म उहाँलाई हस्पिटलमा गएर भेटेँ। त्यो बेलामा लेखेको एउटा केही हरफहरू पढेर मेरो आजको तपाईँहरूको सेसन सुरु गर्न गइरहेको छु। मैले शीर्षक दिएको छु नम्र विदाई। भरिएका छन् उनका घरका दराजहरू जुत्ता र राम्रा कपडाले, मौन छन् भर्खरै किनेका मोटर र मोटरसाइकल ग्यारेजतिरै। अहो कुनै बेला थियो वैभवले गौरव ल्याइदिएको, अर्थहीन भए समय बित्दै जाँदा भन्छन् अब आफै मात्र बित्न बाँकी छ। बिरामी छन् उनी अस्पतालमै ढुक्कले बसेका छन्। पद प्रसिद्धि दुवै पीडामा परिणत भएका छन्। बन्द छन् रुने बाटाहरू, मिठा भोजनको पनि कम छैन। बन्द छन् रुने बाटाहरू, मिठा भोजनको पनि कम छैन। तब तितो औषधिले उनको नियति निर्धारण गरेको छ। अस्पतालको वरिपरि डाक्टरको पर्चा हेर्दै उनी कसैको सहयोगमा बरन्डासम्म बल्ल तल्ल निस्कन्छन्। सम्झन्छन् माया र अनुभवका अनुभवहरू खुइय गर्दै, मात्र मृत्यु जो निश्चित छ, आफ्नै लागि शान्त अनि नजिकै। भित्री पीडामा डुब्दै गहिरो सास फेर्छन्। पूर्ण स्मृतिमा उनले मलाई हेरे र मैले पनि उनलाई एक नासले धेरै बेरसम्म। दृष्टिबाट हराउँदै उज्यालो जीवन, यति धेरै सुन्दर छ धरती, आफ्नै सन्तुष्टि र आशामा प्रेम छ, यस्तो भेट फेरि हुँदैन। सम्बन्धहरूको कदर गर्दै दया मायामा बाँच्नुपर्ने, के बुझ्थे लोकले यो संसार जो हावासँग दौडिरहेछन्। प्रेम नै हो महत्त्वपूर्ण जुन अन्तिमसम्म बाँकी रहने कुरो बुझ्नु, त्यसैले प्रेम नै हो, भेट नै हो जसले संसार टिकाइराख्ने। दृष्टिबाट हराउँदै उज्यालो जीवन यति धेरै सुन्दर छ, आफ्नै सन्तुष्टि र आशामा प्रेम छ, थाहा छ, यस्तो भेट फेरि हुँदैन। हाम्रो आजको सेसनको सुरुवात म बृहद अरण्यक उपनिषदमा उल्लेखित अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने सुप्रसिद्ध वेद वाक्यबाट सुरु गर्न चाहन्छु। यो बृहद अरण्यक भन्ने जुन उपनिषद हिन्दू धर्मको प्रमुख 10 उपनिषदहरूमध्ये एक हो, जुन शुक्ल यजुर्वेद अन्तर्गत पर्दछ। यसको नाममा रहेको बृहत शब्दको अर्थ विशाल भन्ने रहन्छ र तपाईँको अरण्यको अर्थ चाहिँ प्रकृति, वनस्पति, धरती, वन भन्ने हुन्छ र समग्रमा यसको अर्थ चाहिँ विशाल वनमा, शान्त वनमा त्यहाँ वाचन गरिएको उपनिषद भन्ने बुझाउँछ। त्यसमा अहम ब्रह्मास्मि भन्नाले सबभन्दा पहिलो कुरा हामीले संसारलाई बुझ्नुपर्ने रहेछ। धेरै मान्छेहरू पद, प्रतिष्ठा, पानी, जवानी भन्छ नि, चार चिज, यसको पछि कुद्दा कुद्दै संसारमा रुमल्लिरहेका हुन्छन्। यस्तो बेलामा आफूलाई हेर्ने जुन चाहिँ मैले आफ्नो एरिया पनि मेरो रिफ्लेक्टिभ प्र्याक्टिस भन्छु म, दुई खालको मान्छे भन्छु म। एक खालको मान्छे घडीको पछाडि दौडिरहेका हुन्छन्, एक खालको मान्छे ऐना हेरिरहेका हुन्छन्। म चाहिँ ऐना हेर्नुपर्छ, आफूलाई फर्केर हेर्नुपर्छ, आफ्ना बिम्बहरू हेर्नुपर्छ भन्छु। घडीको पछि दौडिँदा दौडिँदै, पैसाको पछि दौडिँदा दौडिँदै, जति पनि हाम्रा डेडलाइनका पछि दौडिँदा दौडिँदै मान्छेहरूले आफैलाई हेर्न बिर्सेका हुन्छन्, आफ्नै नजिककालाई हेर्न बिर्सेका हुन्छन्। मैले भर्खरै अघि वाचन गरेको, मैले मेरा ती हरफहरू भनेको मैले हस्पिटलमा ती साथीलाई भेटिसकेपछि लेखेको हो। करिब त्यसको 2 दिन 3 दिनपछि त उहाँ बित्नु पनि भयो। र कतिपय बेलामा हामी लेख्ने मान्छे हो, हामीलाई के लाग्छ भने हामीले जे सम्झन्छौँ, जे हामीले विचार गर्छौँ ती चिजहरूलाई हामीले लेख्ने हो। ती चिजहरूमै हामीले चाहिँ गन्थन मन्थन गर्ने हो र त्यसैलाई नै जीवन भनेर बुझ्ने रहेछ। अनि जुन चाहिँ यो म अहम ब्रह्मास्मि भन्ने कुरो छ, मैले यो मेरो अङ्ग्रेजी भाषामा प्रकाशित किताब जुन छ थियोराइजिङ ट्रान्सफर्मेटिभ लर्निङ भन्नेमा पनि यसबारेमा केही खोतलेको छु। विशेष गरी अद्वैत वेदान्तको गहिरो दार्शनिक दृष्टिकोण, यसलाई दर्शनको आधारशिला पनि मानिन्छ। यही अहम ब्रह्मास्मि भन्ने जुन चाहिँ वाक्य छ, यसमा आत्मा र परम सत्य ब्रह्मको अद्वैत सम्बन्ध, आत्मज्ञानको महत्त्व र मुक्तिको मार्गबारे गहिरो विमर्श गरिएको छ। यसै प्रसङ्गमा मैले त्यहाँ दुईटा वाक्यहरू छन्, को अहम, म को हुँ, हु एम I भन्ने, जुन चाहिँ रमण महर्षिको पुस्तक छ, त्यसमा चाहिँ यसको सप्रसङ्ग व्याख्या गरिएको छ। त्यसमा चाहिँ उहाँको भनाइअनुसार म को हुँ अनि मेरा वरिपरिका को हुन् भन्ने र प्रश्न गर्दै आफैलाई चिन्ने प्रयास मैले पनि गरेको छु। मेरो चाहिँ यो auto ethnographic mode of inquiry, जुन चाहिँ आफैलाई critical reflective way of inquiry गर्दै जाँदा त्यसमा चाहिँ के हुन्छ भने आफैलाई हेर्नुपर्छ, आफूलाई चाहिँ कोसँग दाँच्नुपर्छ त भन्दा आफू आफ्नो वरिपरि भएका समाजसँग, आफ्नो कल्चरसँग, आफ्नो विगतसँग र अहिले वर्तमानसँग, यसलाई दाँच्ने उसमा चाहिँ आफैलाई नै चिन्नलाई बढी सहज हुन्छ भनेर जुन जानिरहेका त हामीले जानिरहेका हुन्छौँ, त्यसमा नजानेका चिजहरू आफूलाई हेरेर खोतलेर सम्झेर त्यसमा चाहिँ आफैमा नै अनुसन्धान, आफैलाई नै विचार गरेर आफ्नै चाहिँ प्र्याक्टिसहरूलाई, आफ्नै चाहिँ अभ्यासहरूलाई पनि विचार गरेर त्यसलाई चाहिँ गल्तीहरूलाई सुधार्दै लैजाने र नयाँ चिजहरूलाई चाहिँ फेरि नयाँ र राम्रा चिजहरूलाई त्यसैलाई अरू चाहिँ अरूलाई पनि भन्दै जाने क्रममा चाहिँ यसको मैले बढी सान्दर्भिकता देखेको छु। र यही अज्ञाततर्फ, ज्ञात जानेको चिजबाट अज्ञाततर्फ, नयाँ चिज खोज्नेतर्फ जाने मेरो यात्रामा चाहिँ थप प्रश्नहरूलाई मैले मनन गर्दै गएको हुन्छु। जस्तै सोच्ने तरिकाको उत्पत्ति कहाँबाट भएको हो, अरू मानिसहरूसँग मेरा चाहिँ प्राथमिक जिम्मेवारीहरू के के छन्, म कसरी अरूलाई स्वीकार गर्छु, अरूले कसरी सोच्छन् मलाई, अरूले कसरी स्वीकार गर्छन्। उदाहरणको लागि यसले कतिसम्म कन्टेम्प्लेसनमा लगिदिन्छ भन्दा हामी कतै हिँड्दै जाँदाखेरिमा हाम्रो व्यवहारमा, यसलाई मैले फेरि रूपान्तरणमुखी चिन्तन पनि भनिराखेको हुन्छु। किन भन्दा हामीले आफूलाई हेरेका हुँदैनौँ, आफूले आफ्नो काममा दौडिरहेका हुन्छौँ, तर हामीलाई हेर्ने मान्छे धेरै हुन्छन्। उदाहरणको लागि हिजोको दिनमा हामी सानो छँदाखेरि हामी ठुला मान्छेहरूलाई हेर्थ्यौँ, माथिका मान्छेहरूलाई हेर्थ्यौँ। मानौँ अरू केही नभए भने सिम्पल चिज, हामी जस्तो 50-55 वर्ष जुन अहिले म भएँ त्यो उमेरका मान्छेहरूलाई हेर्थ्यौँ। त्यस्तो अब अहिले हामी 50 वर्ष 55 वर्ष भयौँ अनि चुप लगाएर आफू कुद्या कुदै गरिरहँदा हामीले के भुल्छौँ भने एहे हिजो हामीले त्यसरी हेर्थ्यौँ भने आज हामीलाई हेर्ने मान्छे पनि हुन्छन्। कतिपय मान्छेले हामीलाई हेरेर पनि आफ्नो बाटो तय गरेका हुन्छन् भने हामीले त्यसो हुनाले हाम्रा हेराइमा, हिँडाइमा, पढाइमा सबै कुरामा हामी सचेत हुनुपर्ने रहेछ भन्ने कुराहरूकै चिजले नै मलाई यतातिर घोत्ल्याउँदै लग्यो। जब चाहिँ हाम्रो यो वास्तविक विचार, उद्देश्य, कर्महरूको ज्ञान राख्ने क्रममा के हुँदो रहेछ भन्दा आफूलाई मात्रै थाहा हुँदो रहेछ, आफ्नो बारेमा सबभन्दा बढी थाहा हुने चाहिँ आफूलाई हुँदो रहेछ। मान्छेहरूले आफ्नै बारेमा विभिन्न न्यारेटिभहरू बनाइदिने, त्यो अरूको बारेमा बनाएको भन्दा आफ्नै बारेमा बनाएको नै अथेन्टिक हुँदो रहेछ। त्यसै हुनाले आफ्नो दृष्टिकोणलाई नै उत्तम रूपबाट हेरेर देखेर नै मान्छेले चाहिँ आफूलाई सुधार्दै जाने हुँदो रहेछ। यसरी हाम्रो विचारको स्वतन्त्रता त्यो कारणले पनि आत्मज्ञानबाटै सुरु हुँदो रहेछ। यसै अर्थमा मभित्र, हामीभित्र रहेको जुन चाहिँ परमात्माको ज्ञान हुन्छ, त्यो ज्ञानले नै मान्छेलाई के बनाइदिन्छ भने आफूले सोचेको बाटोमा स्वतन्त्र रूपले कसरी हिँड्ने भन्ने बारेमा डिसिजन गर्नलाई आफूलाई दिँदो रहेछ। र यो म भन्ने चिज चाहिँ विषयको अगाडि जुनसुकै चुनौतीहरूलाई नि अँगाल्नलाई चाहिँ आफू चाहिँ म स्वतन्त्र छु भनेर र कुन ठिक कुन बिठिक भनेर डिसाइड गर्नलाई म भन्ने चिजमा चाहिँ जाँदो रहेछ। र मैले त्यो अहम ब्रह्मास्मि भन्ने बारेमा यतिसम्म भने। यसरी मैले भन्दा भन्दै म म भनिरहँदा यो मपाइत्वको अहङ्कारीपन चाहिँ पटक्कै होइन। फेरि यो के हो त भन्दा केवल मेरो सच्चित आनन्द हुन्छ नि, सच्चिदानन्दवाला चेत, जुन चाहिँ चेतन स्वरूप हो, त्यो शुद्ध आत्मा नै हाम्रो चाहिँ चेतना हो भनिन्छ नि। ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर भनिन्छ। जुन मान्छे आफैमा ब्रह्मको चाहिँ सर्वव्यापक अंश हो, त्यसैले हाम्रो निराकार रूपलाई आत्माले अनुभव गर्न सक्नुपर्छ। भने मतलब हामी कहीँ गयौँ आत्तियौँ भने साँच्चैमा हामी आत्तिएको हो कि होइन, अथवा अरूको लागि देखाउनको लागि आत्तिया हो कि, अथवा कुनै काम गर्दाखेरिमा हामीले पढेका छौँ त्यो आफ्नो लागि चाहिएर पढेका हो कि होइन, कसैलाई देखाउन मात्रै पढेका हो कि भन्ने कुराहरूमा चाहिँ हामीले जहिले पनि रिफ्लेक्सन गर्दै गयौँ भने र हामीलाई चाहिँ योभन्दा अझ सच्चा मान्छे बनाउनलाई चाहिँ, अथवा भने मतलब यो आजको टपिक मृत्यु पनि छ है, फेरि मैले यसमा चाहिँ हामी जन्मेदेखि मृत्युसम्मको हाम्रो यात्रालाई सहज बनाउनलाई, मृत्यु भयरहित मृत्यु बनाउनलाई चाहिँ हामीलाई सहज बनाइदिँदो रहेछ भन्ने मैले बुझेको छु। र यसै अनुसार चाहिँ जुन मैले अघि रमण महर्षिको कुरो ल्याएँ, त्यहाँ म को हुँ भन्ने प्रश्नको स्वरूपमा गरिएको जिज्ञासाले नै हामीलाई ज्ञान मार्गतर्फ लैजाने हो। सो यो चाहिँ उहाँले चाहिँ the teachings of भगवान् श्री रमण महर्षि भन्ने आफ्नो 2010मा पब्लिस भएको किताबमा उल्लेख गर्नुभएको छ। जुन तरिकाले चाहिँ हामीलाई के गर्छ, जुन किताबले मैले बुझेको छ के भने आफूलाई चिन्न, आफ्नो ज्ञानबाट चाहिँ जुन चाहिँ विभिन्न प्रश्नहरूमा मनन गर्न, सोच्ने तरिका आफ्नो कहाँबाट उत्पत्ति भयो र अरू मानिसहरूप्रति मेरो प्राथमिक जिम्मेवारीहरू के के हुन्, म कसरी जसरी सोच्छु म त्यस्तै हो त, सोचेअनुसारको हो त। कतिपय मान्छेले सोचेअनुसारभन्दा फरक क्रियाकलाप गरिरहेको हुन्छ र आफूले क्लेम गरे भन्दा फरक तरिकाले प्रस्तुति भइरहेको हुन्छ। यो के हो त भन्ने कुरामा चाहिँ त्यहाँ धेरै नै मथिङ्गल गराइदिन्छ त्यो किताब पढ्दाखेरि। त्यसरी नै अब मेरो जिम्मेवारीको बारेमा अरूले कसरी सोच्छन्, म उनीहरूबारे के सोचिरहेको छु भनेर पनि मनन गर्न सिकिन्छ होइन। त्यसो हुनाले चाहिँ यो सबै चिजले के गरिदिन्छ भन्दा मान्छेले घाटे वैराग्य भन्ने त हुन्छ। अब हामीले अब जस्तै भनौँ यहाँहरूलाई हुन्छ, म कतिचोटि आजकल चाहिँ अलिक बढी पनि पर्छ यो पशुपति जाने भनौँ आर्यघाट जाने क्रममा पहिला पहिला चाहिँ पशुपति दर्शन गर्न गइन्थ्यो भने आजकल चाहिँ दुई कामले गइन्छ, दर्शन गर्न एक तरिकाले गइन्छ भने अर्को चाहिँ धेरै मेराभन्दा करिब करिब मभन्दा 10-15 वर्षको मान्छे बढीका मान्छे, मेरै उमेरका मान्छेहरू पनि, मेरा नजिकका मान्छेहरू बित्दै जाने, यो क्रम अलिक बढी हुने अहिले यो उमेरको कारणले पनि भावनाले म त्यहाँ जाँदाखेरि कुरा के गर्छन् भने सबैले चाहिँ घाटे वैराग्य बाँचेर के लाग्छ, यस्तै रहेछ जिन्दगी, लाने चिज कहिले छैन भन्ने कुरा चाहिँ गर्छन्। त्यो चाहिँ घाटे वैराग्य भयो। त्यो घर आउने बित्तिकै फेरि उनीहरूले त्यो लाइफ फरक पर्छ। मैले यहाँ कुरा गरिरहेको कुरा चाहिँ यो भैरवी चेत हुन्छ नि मान्छेको चाहिँ अन्तिम त्यो शिवशङ्कर स्वरूपको चाहिँ भैरवी चेत खुल्न पऱ्यो मान्छेको चाहिँ। त्यो हामी यो मरेर मर्ने हाम्रो चाहिँ मृत्युलाई चाहिँ सहज बनाइदिने, त्यो बेलामा हामीसँग कुनै क्लिङ्गिङ नहोस्, कुनै चिजको हामीलाई चिन्ता नहोस्, सबै कुरा चुस्त दुरुस्त तरिकाले राख्यो भने एज if हामी भरे बेलुका सुतेर भोलि बिहान उठे जस्तो अथवा नउठे जस्तो नै मृत्यु हो भन्ने कुराले चाहिँ त्यो सहजता दिनलाई हामीले यो टपिकमा इभन दो तैपनि यो टपिक त्यति मान्छेहरूले रुचाउँदैनन्, हाम्रो नेपाली समाजमा त्यति नरुचाइए पनि यसबारेमा चाहिँ मैले विगत 8-10 वर्षदेखि यही काम गरिराखेको हो। यसमै खोज लेख्ने, खोज्ने, पढ्ने काम गरिराखेको हुनाले मैले आज यहाँहरूको बिचमा चाहिँ यही कुरा ल्याएको हो। आजको जुन मान्छेहरूको जुन ज्ञानको स्रोत भने चाहिँ के हो त भन्दा मान्छेले किताब मात्रै पढेर हो कि अथवा डिस्कसन मात्रै हो कि भन्दा भन्दा पनि हामीसँग वरिपरि भएका जल, जङ्गल, वनस्पति, जुन चाहिँ चाडपर्व, संस्कार, संस्कृति सबै चिज नै यो निरन्तर रूपमा चाहिँ यसको डिस्कसन हुन जरुरी हुँदो रहेछ शिक्षामा। जुन शिक्षामा चाहिँ अहिले मृत्यु चेत, मृत्युका टपिकहरू, डेथका कुराहरू नआउँदाखेरि चाहिँ यो बारेमा यो कारणले मैले नआएको हुनाले यसलाई ल्याउनुपर्छ भन्ने तर्कको साथ काम गर्न थालेको हो मैले। त्यो हाइपोथेसिस थियो। अब अहिले चाहिँ के हो त भन्दा यो रूपान्तरणमुखी खालको अन्तर्क्रिया चाहियो मान्छेलाई। ए मरेर जाने जिन्दगी त हो नि भन्ने, तर चाहिँ आएर आफ्नो क्रियाकलापहरू चाहिँ अरूलाई पीडा दिने खालको, अरूलाई गाह्रो पारिदिने खालको भन्दा पनि अरूको खुट्टामा उभिएर त्यो समस्यालाई हेर्ने खालको चाहिँ वातावरण बनोस् भन्नको लागि चाहिँ मैले यो चेत खुल्न जरुरी छ, यो भैरवी चेत खुल्न जरुरी छ। मृत्युको बेलामा चाहिँ कुनै हिसाब किताब बाँकी नरहोस् भन्ने जरुरी छ भनेर यो बारेमा लेख्न थाले हो। अब यो मेरो बुझाइ चाहिँ 40 50 वर्ष पहिला नै, 40-45 वर्ष भनौँ न, म सानै हुँदादेखि मेरो घरको चाहिँ तल करिब करिब 1 घन्टा तल हिँडेर गएपछि चाहिँ त्यहाँ चाहिँ आँखु खोला र लपाङ खोलाको दोभान थियो। त्यो बेलामा चाहिँ म गोठालो जाँदाखेरि पनि म गाई बाख्रा असाध्यै राम्रो काम कि गोठालो जाने काम चाहिँ गएर गाई बाख्रा छोडिदियो अनि हेरिरहेको थिएँ कि म त्यहाँ चाहिँ माथितिरबाट जलेका चिताहरूमा हेर्ने। त्यो बेलादेखि नै कतिपय त मेरो 8-9 कक्षादेखि पढ्दाखेरिको पनि लेखाइहरू अहिले पनि मैले त्यो झोला टु झोला ट्रान्सफर हुँदै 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 अहिले पनि भेटिन्छ त्यस्ता चिजहरू। त्यो हुनाले चाहिँ त्यही दोभानबाटै हेर्दादेखि नै म जीवन के रहेछ, मान्छे किन मर्दो रहेछ, किन डराउनु पर्ने रहेछ होइन, मान्छे मरेको मान्छे ल्याएपछि विभिन्न कुराहरू माथिबाट चाहिँ माथि माथिल्लो गाउँतिरबाट ल्याएपछि चाहिँ पानीहरू फाल्ने चलन हुन्थ्यो हाम्रो गाउँमा। यी चिजहरूले पनि मलाई चाहिँ त्यो टपिकतिर त्यही बेलादेखि चाहिँ मलाई अलिअलि तानेको थियो। अनि अहिले हालसाल चाहिँ कुनै पनि मठ मन्दिर घुम्दा होस् अथवा देवघाटतिर आर्यघाटतिर जाँदा पनि मलाई छुट्टै मैले आनन्दको रूपमा जान्छु। जति पनि चोटि म चितवन जान्छु, चितवनको गएको बेलामा म देवघाट पुगेकै हुन्छु। कतिपय बेलामा त म त्यहीँ नै आश्रमतिरै बसिरहेको हुन्छु। अब त्यो अर्को कारण पनि छ, व्यक्तिगत कारण चाहिँ विगत भनौँ यो 15-18 वर्षदेखि चाहिँ मेरा चाहिँ नजिकका मान्छेहरूको त्यहाँ दाह संस्कार पनि गरिया हुनाले त्यहाँ गएर म चाहिँ करिब करिब 1-1.5 घन्टा चाहिँ किनारमै पनि बसिरहेको हुन्छु। त्यही हो, जीवनको अन्तिम सत्य बोध हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ, जुन अरू ठाउँमा सम्भव नहुन सक्छ होइन। म कहिलेकाहीँ आर्यघाटतिर गएर दुई चारवटा कथा कविताहरू नै लेखेको छु मैले त्यहाँ गएर, त्यहाँ हेरिराखेको हुन्छु कसरी गएको कसरी आएको। त्यहाँ कति चाहिँ 4-5 वर्षका बच्चाहरूदेखि लिएर चाहिँ आमा बाउ गुमाएका बच्चाहरूदेखि लिएर चाहिँ अब चाहिँ तपाईँको 80-90 वर्षको बुढाबुढीहरूले चाहिँ तपाईँको छोराछोरी गुमाएका स्थितिहरू देखिन्छ। त्यस हुनाले मृत्युसँग चाहिँ मेरो नजिकको अनुभव अलि फरक छ। जस्तै अब मेरो आफ्नै अनुभवको कुरा गर्न अब म थाल्छु। यो चाहिँ म करिब करिब 10 वर्षको हुँदाखेरि मेरो बुवा बित्नु भयो। उहाँ चाहिँ ज्वरोको कारणले बित्नु भयो। इन्ट्रेस्टिङ छ, अहिले भए सिटामोलले ठिक हुन्थ्यो कि होइन। अब गाउँमा एउटा चाहिँ गाउँघरको उसमा हेल्थ पोस्ट पनि टाढा भएको स्थिति थियो। त्यसमा चाहिँ अनि म 10 वर्षको जति थिएँ होला, बिहान चाहिँ हाम्रो संस्कारको कुरा गरौँ, बिहान चाहिँ त्यस्तै 9-10 बजेतिर चाहिँ बुवाले के भन्नुभयो भने अँ त ल आएर चाहिँ यसरी तिमीहरू खानासाना खाऊ, अब यता मठहरू पोत ल। म चाहिँ कान्छो छोरो हो, म सातौँ बच्चा हो खास, अहिले भए म नहुने मान्छे हो, त्यो बेलामा भएर चाहिँ सातौँ बच्चा हो होइन। अनि ल जाऊ मठ पोत भन्नुभयो। अनि मैले चाहिँ दिउँसो 4 बजेतिर बुवालाई चाहिँ कसरी लगेँ थाहा छैन, त्यो 10 वर्षको मान्छेले, मैले नै लगेर मठको नजिकमा राखेर, आमा हुनुहुन्थ्यो घरमा, हामी अरू कोही पनि थिएनौँ, आमा म र बुवा हुँदाखेरि चाहिँ अनि त्यस्तै बेलुकातिर चाहिँ घाम अस्ताउने बेला हुँदाखेरि चाहिँ उहाँ एकदम नजिकबाट बितेको देखेको छु, अलिअलि सम्झना छ है। अनि त्यहाँपछि जब हामीले घाटमा लग्यौँ, घाटमा लगेर चाहिँ अहिले पनि गाउँतिर मान्छेहरू मलाई यसो विगत सम्झाउनु पऱ्यो भन्छन्। त्यो बुवालाई त्यो चितामा जलाइरहँदा म उतापट्टि बसेर गट्टा खेल्दै थिएँ अरे। गट्टा भने एउटा कुनै खेल्ने प्ले वे मेथडमा अहिले कुरा गरिन्छ, त्यो चाहिँ बच्चाले चाहिँ बालुवा गट्टा गजब मजाले खेल्दै थिएँ अरे भनिन्छ होइन। एउटा त्यो। अर्को चाहिँ 11 वर्ष जति हुँदाखेरि चाहिँ अर्को मेरो भान्दाई लिएर मैले चाहिँ परिवारकै धेरै नजिकको चाहिँ एकदम शिशु बच्चालाई चाहिँ लगेर हामीले चाहिँ अन्तिम जुन चाहिँ अन्त्येष्टि बाध्यता हाम्रो पँधेरा मुनि चाहिँ लगेर चाहिँ गाड्नुपर्ने बाध्यता परेको थियो। त्यसमा चाहिँ हामी दुईजना थियौँ त्यो बेलामा पनि। अहिले भनिन्छ भने यो बच्चाहरू सानो छ भनिन्छ, म त्यतिखेर 11 वर्षको थिएँ होला। 12 वर्षको जति हुँदाखेरि चाहिँ त्यो मेरो सामाजिक शिक्षा पढाउने शिक्षक हुनुहुन्थ्यो, अनि उहाँ बित्नुभयो। अनि बस्दाखेरि चाहिँ हामी मजाले रोएका छौँ त्यो सर बित्दाखेरि चाहिँ। हामी चाहिँ गोठालो गएर सरलाई चाहिँ तल चाहिँ आँखु खोलाको दोभानमा जलाइरहँदा हामी हेरेर माथि अरू 4-5 जना अरू साथीहरू पनि थियो होला, हामी मजाले रोएका छौँ। अब त्यो किन कुन भावनाले कसरी भयो त्यो एट्याचमेन्ट पनि होला होइन, त्यो छ। पछि चाहिँ मेरो आमा बित्नु भएको बेलामा चाहिँ म यही काठमाडौँ विश्वविद्यालयको क्लासरुमबाट भर्खर निस्किँदै थिएँ बेलुका, र निस्किँदै थिएँ, एक्कासी चाहिँ तपाईँको चाहिँ फोन आयो। म चाहिँ मोबाइल अफ गरेर अन गरेर भर्खर निस्किँदा चाहिँ अनि मोबाइल अन भएर फोन गरेको, phone first call was like that कि you have lost your mother, तपाईँको आमा बितिसक्नुभयो, कहाँ के गरे भन्ने भयो। अनि त्यहाँपछि चाहिँ मेरो पनि अलिकति छुट्टै अनुभव भयो र अनि मैले त्यसैपछि मैले एउटा आर्टिकल जुन अहिले चाहिँ सेन्स ब्रिलबाट पब्लिस भएको आर्टिकल छ त्यसदेखि लेख्न थालेको हो मैले चाहिँ। र त्यहाँबाट चाहिँ मैले अलिकति ओहो अझै नजिकबाट मैले आफूलाई रियलाइज गरेर अनि के हुँदो रहेछ भने त्यो गुमिसकेपछि चाहिँ त्यसको महत्त्व झन् बढ्दो रहेछ। मलाई चाहिँ त्यो के लाग्थ्यो भने आमा बित्नुभन्दा पहिला चाहिँ यो अरू मान्छे हो, अरू अरू मरिरहेको हो, हामी त हाम्रो घरमा त हामी त मर्ने होइन जस्तो अझै पनि लाग्थ्यो। तर आमा मर्नु भएपछि चाहिँ it's so true, कि मृत्यु भने गजब हुँदो रहेछ र धेरै चाहिँ नजिकबाट हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि चाहिँ अब पछि त्यहाँपछि मैले त्यसैमा लेख्न थालेँ। अस्ट्रेलियाबाट पिएचडी गरेर सिद्ध्याएपछि पनि मैले चाहिँ त्यो एल्डरली केयर भन्छ, त्यो वृद्धहरूको हेरचाह गर्ने ठाउँमा गएर त्यसको वरिपरि गर्ने, पढ्ने, लेख्ने, बुझ्ने गरेर त्यहाँपछि चाहिँ मैले चाहिँ यही मृत्युकै वरिपरि कथा, कविता, निबन्ध यस्तो लेख्ने, जन्म, जीवन, शोक, दुखान्त, मरणका चाहिँ शुद्ध पक्षहरूलाई लेख्दै गइरहेको छु। अनि त्यसपछि अब यो जीवनको वास्तविक अर्थ बुझ्ने तरिकामा चाहिँ मृत्यु स्वीकार्ने तरिका, जीवनको अन्तिम क्षणमा रहेको व्यक्तिलाई सहयोग गर्ने उपायहरू, यसमा केन्द्रित मैले किताबहरू पढ्न थालेँ। फर इक्जाम्पल यो सोग्याल रिम्पोचेले चाहिँ 1992मा लेख्नुभएको किताब छ the Tibetan Book of Living and Dying भन्ने, जुन भर्खरै पढेर सिद्ध्याएको छु। त्यहाँ मृत्युलाई डराउनु पर्ने कुरा भन्दा पनि एउटा प्राकृतिक प्रक्रियाको रूपबाट बुझ्नुपर्छ भनिएको छ। त्यसमा चाहिँ the more we live, जति हामी चाहिँ गर्दै गयौँ, हामी चाहिँ सचेतना बिना चाहिँ हामी चाहिँ पद पैसा यस्ताको पछि लागेर अब चाहिँ सांसारिक सुखको पछि लाग्यौँ भने चाहिँ अनि चाहिँ त्यसले चाहिँ के गर्छ, वृद्ध अवस्थामा चाहिँ हाम्रो झन् पीडादायी बनाइदिन्छ भन्ने खालको कुरा ल्याएको छ। त्यो मृत्युलाई चाहिँ भयङ्कर रूपबाट त्यसरी भन्दा पनि यसलाई सामान्य दिनानुदिनका चाहिँ लाइफ स्टाइल हो भनेर बुझ्नुपर्छ भनिएको छ। त्यसरी चाहिँ जसरी यसरी मृत्युलाई हरेक मान्छेले पूर्ण रूपले बुझेर जीवन बिताउनलाई चाहिँ सजिलो हुन्छ भनिएको छ। जस्तै वेदान्त दर्शनहरूले पनि यसको बारेमा, जीवन मृत्युको बारेमा भनेकै छ। जस्तै कठोपनिषदमा छ, त्यहाँ चाहिँ महर्षि नचिकेतले, तपाईँ नचिकेतले चाहिँ मृत्युलाई एउटा मार्गदर्शकको रूपबाट लिनु भएर इभन यमराजको अगाडि आफूलाई चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ सहजै बहाली गरेर चाहिँ त्यहाँ अड्डामा ठड्याएर चाहिँ मलाई आत्मज्ञान चाहियो भन्नुभएको छ, होइन। अनि यो सद्गुरुको डेथ एन्ड इनसाइड स्टोरी भन्नेमा त त्यहाँ मृत्युलाई त्यहाँ पनि त्यस्तै छ, प्राकृतिक अनिवार्य जीवन रूपान्तरणको एउटा रूप हो भनेर लिइएको छ। त्यो हुनाले चाहिँ सहजै स्वीकार गर्नु भनेर आग्रह गरिएको छ। अब नेपालमा चाहिँ मृत्युलाई जुन परम्परागत रूपमा संवेदनशील विषयको रूपमा हेरिन्छ नि, यो चाहिँ के छ भने यो चाहिँ अनौपचारिक सार्वजनिक स्थानको छलफलको बारेमा जुन तरिकाले सीमित हुन्छ, यसलाई चाहिँ कसरी लिइएको छ भने यसलाई निषेधित वस्तुको रूपमा मैले बुझेको छु। किनभने घरमा परिवारमा चाहिँ यसलाई खुल्ला तरिकाले डिस्कस गरिँदैन, यसलाई टबुको रूपमा लिएर नगर यस्तो अलक्षिण लागेको छ भनिन्छ, होइन। त्यसो हुनाले यहाँ चाहिँ मृत्युबारे चाहिँ खुला चाहिँ वार्तालाप चाहिँ निषेधित छ। यसलाई चाहिँ श्रद्धा, डर अथवा टार्ने व्यवहारमा चाहिँ सीमित गरिन्छ र यसको चाहिँ भावनात्मक अभिव्यक्ति जुन चाहिँ हाम्रो सांस्कृतिक मान्यताबाट पनि प्रभावित छ। एकाएक यसलाई हामी यहाँ चाहिँ मृत्यु चाहिँ हाम्रो, मलाई मेरो बुझाइमा चाहिँ मृत्यु चाहिँ दाह संस्कारबाट बल्ल हामी एक्सेप्ट गर्न थाल्छौँ। मान्छे मरिसकेपछि चाहिँ मऱ्यो भनेर रुवाबासी गरेपछि जब चाहिँ फ्युनरल पायरमा पुगेपछि बल्ल हामी चाहिँ ओहो भनेर त्यहाँबाट सुरु गरेर अरू चिज अब श्राद्ध तिथि अरू हुन थाल्छ। त्यहाँबाट चाहिँ सामाजिक जिम्मेवारीको निरन्तरता हुन्छ, पारिवारिक आफन्तभित्रै चाहिँ त्यसलाई टुङ्ग्याइन्छ, परिवार समाजले कडाइको साथ चाहिँ आफ्नो आफ्नै संस्कार शोक संस्कारको रूपबाट लिने चलन छ, होइन। तर अहिलेको बदलिँदो परिवेशमा के छ भने यसले काम गर्न छोड्न छोड्न थालेको छ। उदाहरणको लागि कतिपय अब चाहिँ घरमा हुने डेथहरू हस्पिटलमा हुन थालेका छन्, जस्तै चाहिँ अब तपाईँको हस्पिस सेन्टरहरूमा हुन थालेका छन्। किनभने नेपाल चाहिँ अब विश्व परिवेशमा छिरिसकेका छ, नेपालीहरू छिरिसकेका छन्, हाम्रा हर घरका मान्छेहरू चाहिँ अब चाहिँ बाहिर हुने स्थिति भइसकेको छ। अनि त्यसो हुनाले चाहिँ मृत्यु चाहिँ प्रायः घरहरूबाट अस्पतालहरूमा सर्न थाल्ने अलग्गै अनुभव हुन थालेको छ। यसले गर्दा जीवनको अन्त्यमा हेरचाह गर्ने चाहिँ जुन प्रवृत्ति थियो परिवारले, त्यो चाहिँ व्यक्तिगत निर्णय यस्तो भन्दा पनि अब चाहिँ के छ त भन्दा अब चाहिँ केयर होमहरूमा राख्ने, नर्सिङ होममा राख्ने, अस्पतालमा राख्ने जुन चाहिँ तपाईँको सपोर्ट सिस्टमहरू दिने भन्ने छ। र यसो हुनाले यो उसमा मेरो अहिलेको भनाइ चाहिँ के हो त भन्दा यो चाहिँ जीवनको अन्त्य सम्बन्धी हेरचाहबारे चाहिँ क्रमिक रूपमा हामीले खुला छलफलको वातावरण बनाउनुपर्छ भन्ने म निष्कर्षमा अहिले पुगेको छु। र जब म आफै पनि यो मृत्युको बारे लेखिरहेको छु, मेरो लेखनले परिवारमा भयो, प्रियजनको मृत्युमा भयो, त्यो अनुभवबारेको बुझाइ चाहिँ साझा गरेको छ मेरो राइटिङहरूले पनि। यसैले म चाहिँ जुन मृत्यु र मृत्यु मरणलाई केवल व्यक्तिगत दृष्टिकोणले मात्रै हेर्दिनँ, यसलाई चाहिँ व्यापक पहुँचको लागि औपचारिक वातावरणमै अझ भन्नुपर्दा परिवार, प्रारम्भिक शिक्षादेखि लिएर रिसर्चमा अनुसन्धानका विषय पनि यसलाई बनाइदिनुपर्छ भन्ने रूपमा चाहिँ म अहिले लागिरहेको स्थिति हो। र यसको विषयको गम्भीर्यता मलाई थाहा छ। यसै कारणले विभिन्न भेटघाट कार्यशालाहरूमा, सेमिनारहरूमा चाहिँ मैले के गर्छु त भन्दा मान्छेहरू थोरै भए पनि खुल्न थालेको मैले पाएको छु। अस्ति भर्खर पनि मैले एउटा ठाउँमा चाहिँ हामी यही बारेमा लेख्ने मान्छेहरूको बिचमा सानो सानो छलफल गरेका थियौँ। र यसैबाट चाहिँ हामी के गर्न थालेछौँ भने काठमाडौँमा चाहिँ विदेशमा डेथ क्याफे भन्छन्, अब योभन्दा विदेशीको ल्याए जस्तो हुन्छ, तर सिमिलर लाइक एउटा सामाजिक जमघट जस्तो चाहिँ काठमाडौँमा हामीले सुरु गरेर यसमा चाहिँ मान्छेहरूको चाहिँ भेटघाटहरूको चाहिँ उसमा चाहिँ मृत्युका सम्भावनाहरू र यसलाई चाहिँ छलफलको विषय बनाएर सामान्य खाजा र चियाको चाहिँ गफगाफमा चाहिँ यो टपिकमा चाहिँ कसैले कसरी ल्याएछ, के छ, सहज छ, डक्टरको पोइन्ट अफ भ्यू, अब राइटरको पोइन्ट अफ भ्यू, यो विभिन्न सामाजिक अगुवाहरूको, नर्सको पोइन्ट अफ भ्यू, यो हेरेर चाहिँ यसलाई चाहिँ के त भन्दा यो निषेध भावलाई तोडेर खुला र इमान्दार एउटा चाहिँ संवादको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ थिसिस छ। जाँदै गर्दा म यहाँहरूलाई मैले कल्पना गरेको केही शब्दहरू चाहिँ प्रस्तुत गरिदिउँ भन्ने विचार छ, यो गर्छु। र मैले चाहिँ एउटा साधारण भर्खरै यो अस्ति लेखेको मृत्युसँगको संवाद। जसरी अस्ताउँदै गरेको सूर्य कालरात्रि सोच्दै सुसाउँछ, मालिक कसरी हुनु प्रिय मृत्यु, केवल दास हौ तिमी, मृत्यु सीमित छौ भाग्यको बृहत डिजाइनभित्र, मात्र तिमी अदृश्य शक्तिको कठपुतली हौ, अधिकार छैन तिमीमा, छँदै छैन, तैपनि अझै झुटको खेती, तिम्रो शक्ति भङ्ग गर्ने चाहना छ, डरलाग्दो रूप देख्दा देख्दै आफ्नै मृत्युको दिन म यो संसार छोड्न सक्छु, आखिर सबैले गर्ने त्यही हो। शरीर मरे पनि मेरो मन अनन्त रहनेछ, न कुनै पछुतो, न डर, न चिन्ता नै, आत्मा जागृत हुनेछ। मेरो विश्वास र प्रतिज्ञामा म नयाँ रूपमा उदाउनेछु, शान्त शाश्वत प्रकाशतर्फ, आफ्नै संसारमा, आफ्नै संसारमा। Thank you.